वातावरणको दिगो सरसफाईका लागि व्यक्तिको व्यवहार परिवर्तन हुन जरुरी रहेको एक कार्यक्रममा औल्याइएको छ। पर्यावरण संरक्षण समाज नेपालको आयोजना र बुटवल उपमहानगरपालिकाको सहकार्यमा दिगो सरसफाई व्यवस्थापनका लागि अन्तर्क्रिया तथा क्षमता अभिवृद्धि कार्यक्रममा वातावरणको दिगो सरसफाईका लागि स्वयं नागरिक नै सचेत रहनुपर्नेमा जोड दिएको हो। कार्यक्रममा बोल्दै बुटवल उपमहानगरपालिकाका प्रमुख खिलराज पाण्डेले सरसफाईकर्मी नगरका प्रमुख पात्र भएको बताउँदै नगर सधैँ उनीहरूको सम्मानमा रहेको बताउनुभयो। प्रमुख पाण्डेले सरसफाई कर्मीकै उपस्थितिले नगर सफा बनाउन सफल भएको बताउनुभयो। उपप्रमुख सावित्रा देवी अर्यालले पहिलेको तुलनामा नगर केही हदसम्म सफा भएको दावी गर्नुभयो। विशेष गरी बुटवल उपमहानगरपालिकाका सरसफाई कर्मीहरूको विशेष उपस्थितिमा गरिएको कार्यक्रममा उपमहानगरका सरसफाई कर्मीहरूले सरसफाईका क्रममा थुप्रै समस्या आउने गरेको गुनासो गरेका छन्। साथै सरसफाई कर्मीका लागि आवश्यक सामग्रीहरू पर्याप्त नभएको गुनासो गरेका हुन्। उपमहानगरपालिकाका नागरिकहरू पैसा तिरेका छौं भन्दै फोहोर जथाभावी फाल्ने गरेको सफाई कर्मीहरूले सो अवसरमा बताएका छन्। साथै कार्यक्रममा वातावरण संरक्षण र सरसफाईका लागि पर्याप्त बजेट विनियोजन गर्न जरुरी रहेकोमा जोड दिइएको छ। प्रशिक्षक पर्या साहित्यकार तथा वातावरणविद विजय हिताङले विशेष गरी सरसफाईका लागि सबैभन्दा पहिले फोहोर जथाभावी नफाल्न आग्रह गर्नुभयो। वातावरणविद हिताङले वातावरणको सरसफाईको लागि हरेक व्यक्तिले साना साना कुरामा ध्यान पुर्याउन जरुरी रहेको बताउँदै सरसफाईका क्रममा भएका समस्याहरू समाधान गर्दै जानुपर्नेमा जोड दिनुभएको छ। प्रशिक्षक हिताङले सबै नागरिक जिम्मेवार र इमान्दार बनेर स्वच्छ र सफा बनाउन जरुरी रहेको बताउनुभयो। कार्यक्रममा स्वास्थ्य शाखा प्रमुख युवराज पाण्डे, सरसफाई शाखा प्रमुख लक्ष्मी अर्याल, योजना शाखा प्रमुख ठगेश्वर पोखरेल, सरसफाई कर्मीहरूले बोलेका थिए। नगरका विभिन्न शाखाका प्रमुख र कर्मचारी, संचारकर्मीहरू उपस्थित रहेको कार्यक्रममा संस्थापक उपाध्यक्ष गणेश घिमिरेले स्वागत गर्नुभएको थियो। कार्यक्रमको समापन गर्दै पर्यावरण संरक्षण समाज नेपालका अध्यक्ष गंगा पोखरेलले नगर सरसफाईको क्रममा सरसफाई कर्मीहरू पनि आफू सुरक्षित र चनाखो हुनुपर्ने बताउनुभयो। कार्यक्रमको सञ्चालन उपाध्यक्ष अर्जुन गेवालीले गर्नुभएको थियो।